दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। दर्शक महानुभावहरू, यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। पूर्व गृहमन्त्री रवि लामिछानेलाई पोखरा पुगेपछि चर्को विरोध गर्दै सहकारी पीडितहरूले कालो झण्डा देखाएका हुन्। यता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब भ्रष्टाचार विरुद्धको आन्दोलन छेड्न आफ्ना नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीकै अर्थात् उपसभामुख इन्दिरा राणा मगरलाई दर्शक महानुभावहरू अब महाभियोग लगाउने तीव्र तयारी सरकारले गरेको छ। यो सँगै सबै जानकारी लिएर उपस्थित भएका छौँ, त्यसैले आफ्नो मनमा लागेका प्रतिक्रिया जिज्ञासाहरू लेख्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरसँग लागौँ। दर्शक महानुभावहरू, पोखरा पुगेका पूर्व गृहमन्त्री रवि लामिछानेको चर्को विरोध भएको छ। सहकारी पीडितहरूले कालो झण्डा देखाउँदै रवि लामिछाने विरुद्ध एक्सनमा उत्रिएका हुन्। पोखरा सहकारी पीडितहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको विरोधमा उत्रिएका छन्। पोखरामा पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई सहकारी पीडितले कालो झण्डा देखाउँदै नाराबाजी गरेका हुन्। लामिछाने मंगलबार मध्याह्न पार्टीको प्रदेश स्तरीय कार्यक्रमलाई सम्बोधनका लागि पोखरा पुगेका बेला सहकारी पीडितहरूको आक्रोशमा परेका छन्। रासपाले पोखरा बिरौटा स्थित ग्यालेक्सी बैंकेटमा प्रदेश स्तरीय कार्यक्रम राखेको छ। विमानस्थलबाट उत्रिएर कार्यक्रम स्थलमा जाने क्रममा रवि लामिछानेले सहकारी पीडितहरूको विरोधको स्वर र नाराबाजी सुन्नु परेको छ। सहकारी पीडितहरूले कार्यक्रम स्थल बाहिर जम्मा भएर रवि लामिछाने विरुद्ध नाराबाजी गरिरहेका छन्। पोखरा स्थित सूर्यदर्शन सहकारी पीडितहरू ठूलो संख्यामा भेला भएर रविको विरोध गरेका हुन्। सहकारी पीडितहरूले विभिन्न नारा लेखिएका प्लेकार्ड बोकेर आफूहरूको बचत रकम हिनामिना गरेको भन्दै नाराबाजी गरेका छन्। सहकारी ठगलाई राजनीतिक संरक्षण मिलेको बताउँदै सहकारी पीडितहरूले रवि विरुद्ध चर्को नाराबाजी गरेका छन्। रवि लामिछाने सोमबार मात्रै धनगढीमा आफू प्रबन्धक निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट अवैध रूपमा लगानी भित्रिएको स्वीकार गरेका थिए। रविलाई सहकारी प्रकरणमा संसदीय समितिले यसअघि नै 51वटा प्रश्नको जवाफ माग्दै 9 घण्टा लामो बयान लिइसकेको छ। त्यसैबीच कास्की प्रहरीले पनि काठमाडौँमै पुगेर रविसँग बयान लिएको थियो, तर आफू प्रबन्धक निर्देशक भए पनि सहकारीको रकम ग्यालेक्सी टेलिभिजनमा ल्याउन आफ्नो संलग्नता नरहेको उनले बताउँदै आएका छन्। दर्शकबिन, यसैबीच 30 भदौभित्र कडा एक्सन लिनेमा प्रधानमन्त्री केपी शर्मा ओली उत्रिएका छन्। पहिलो निशानामा रवि लामिछाने जेल जान पनि सक्ने आकलन गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यही भदौ 30 गतेभित्र निर्णायक राजनीतिक कदम चाल्ने गरी तयारी थालेका छन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन अमेरिका उड्नु अघि प्रधानमन्त्री केपी शर्मा ओलीले पोलिटिकल मुभका लिस्ट बनाएको चर्चा चलेको छ। आफ्नो लिस्टको पहिलो नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने परेको स्रोतले दावी गरेको छ। सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेलाई सीआईबी मार्फत अप्ठ्यारो पार्ने प्रधानमन्त्री केपी शर्मा ओलीको तयारी छ। ओलीको तयारीमा नेपाली काङ्ग्रेसको पूरा साथ रहेको बताइएको छ। आफ्नो लिस्टको दोस्रो नम्बरमा प्रधानमन्त्री ओली माधव कुमार नेपाललाई राखेका छन्। उनले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीलाई विभाजन गर्ने गरी कानुन ल्याउन लागेका छन्। माधव कुमार नेपालको पार्टीबाट आधा दर्जन सांसदहरू एमालेमा फर्किनको लागि खुट्टा उचालेर बसेको बताइएको बेलामा पदाधिकारी तहकै नेताहरूले पनि एमालेसँग एकताको लागि ठोस कदम चालेको गाईगुई चलेको छ। प्रधानमन्त्री ओलीले असोज 3 गते अगावै सांसदको अधिवेशन अन्त्य गर्ने गरी सभामुख देवराज घिमिरेलाई काम गर्न आग्रह गरेको बताइएको छ। सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राईलाई पनि काठमाडौँ झिकाइएको चर्चा छ। यसै सन्दर्भमा रवि लामिछाने बारे राईले तथ्य र प्रमाण सीआईबी समक्ष बुझाउने गरी तयारी भएको उच्च स्रोतले दावी गरेको छ। रविलाई पक्राउ गर्न सकिए र माधव कुमार नेपालको दल विभाजन गरे लगत्तै वैकल्पिक गठबन्धन बन्न सक्ने केपी शर्मा ओलीको बुझाइरहेको हो। दर्शक महानुभावहरू, यता उपसभामुख इन्दिरा राणा मगरले पदीय मर्यादा जोगाउन सक्नु भएन, अब मार्ग प्रस्तुत गर्दा उपयुक्त हुने नेकपा एमाले बताएको छ। नेकपा एमाले सांसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले प्रतिनिधि सभा उपसभामुख इन्दिरा राणा मगरले मार्ग प्रस्तुत गर्दा उपयुक्त हुने बताएकी छन्। उपसभामुख राणाले पदीय मर्यादा जोगाउन नसकेको उनले बताएका छन्। अमेरिकामा आयोजित एक कार्यक्रममा जान र केही मान्छेहरूसँगै लैजाने उपसभामुख राणाले उपसभामुखको लेटर प्याड दुरुपयोग गरी अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। सो विषयलाई लिएर उनीमाथि प्रश्न उठिरहेको छ। उपसभामुख बारे उठेका विषय आजको होइन, यो विषय सांसदमा लगातार उठेको विषय हो। उहाँ सांसदको उपसभामुख हुनुहुन्छ। उहाँ कुनै कार्यक्रममा अमेरिका जाँदै हुनुहुन्थ्यो। त्यो क्रममा कार्यक्रमसँग असम्बन्धित मान्छे महिलासँग जोडिएको कार्यक्रममा पुरुष लैजाने गरी र उहाँले भिसा प्रोसेसमा जसरी दूतावासलाई पत्रचार गर्नुभयो त्यो कूटनैतिक मर्यादा विपरीत हो। संस्थागत लेटर प्याडको दुरुपयोग हो, पद अनुकूलको व्यवहार होइन, त्यो पदीय जिम्मेवारी भन्दा बाहिरबाट भएको व्यवहार हो। यस्ता कुराहरूले उहाँमाथि नैतिक प्रश्न सिर्जना गरेको छ, नेकपा एमाले बताएको छ। दर्शकवृन्द, यसैबीच असोज 3 गतेसम्म काठमाडौँमै रहन सांसदहरूलाई नेकपा एमाले निर्देशन दिएको छ। यो सँगै नेकपा एमाले असोज 3 गतेसम्म काठमाडौँमा नछाड्न आफ्ना सांसदहरूलाई निर्देशन दिएको हो। जस्तो पनि परिस्थिति आउन सक्ने भएकाले सांसदमा बलियो उपस्थित बनाउन आफ्ना सांसदहरूलाई एमाले निर्देशन दिएको हो। आफूहरूलाई केही समय काठमाडौँ नछोड्न निर्देशन आएको एमालेका एक सांसदले पुष्टि गरेका छन्। यसैबीच राजनीतिक घटनाक्रम फरक ढङ्गले अगाडि बढ्ला जस्तो छ। सांसदमा विधेयकहरू पनि पारित गर्नुपर्नेछ। असोज 3 गतेसम्म काठमाडौँ नछोड्नुहोला भन्ने औपचारिक सन्देश आएको छ, तीन सांसदले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार बसेको सत्ता साझेदार दलहरूको बैठकमा उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउन प्रस्ताव गरेका थिए। उनको प्रस्तावमा सत्ता साझेदार दलहरू सहमत भएका थिए। प्रक्रिया पुर्याएर सकेसम्म आज नै उपसभामुख विरुद्ध प्रस्ताव दर्ता गर्ने विषयमा सोमबारको बैठकमा सहमति जुटेको पनि बताइएको छ। सत्तारूढ दलले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन प्रस्ताव दर्ता गर्ने तयारी गरेका छन्। सोमबार अपराह्न बालुवाटारमा बसेको सत्ता गठबन्धन दलहरूको शीर्ष नेताहरूको उपस्थिति बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन पर्ने प्रस्ताव गरेकोमा दलका शीर्ष नेताहरूले सहमति जनाएका हुन्। अहिले सत्ता गठबन्धनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी छन्। दर्शक महानुभावहरू, काङ्ग्रेस 88, नेकपा एमाले 78, जनता समाजवादी पार्टी 7, जनमतका 6, नौपाका 4, लोसपाका 4 जना सांसद रहेका छन्। सत्ता गठबन्धनमा कुल सांसद 187 जना पुग्छ। यो भनेको 2/3 बढी हो। प्रतिनिधि सभामा 275 सदस्य छ। यति बेला प्रधानमन्त्री ओलीले गत साउन 6 गते प्रतिनिधि सभामा विश्वासको मतको प्रस्ताव राख्दा 2/3 बढी समर्थन पाएका थिए। अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीकी रहेकी उपसभामुखलाई केपी शर्मा ओलीले हटाउन खोजेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता कार्यकर्तालाई पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिँदै पार्टीलाई सुदृढ गर्दै भ्रष्टाचार विरुद्ध देशव्यापी आन्दोलन गरौँ भनेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी सङ्गठनलाई सुदृढ गरेर भ्रष्टाचार विरुद्ध देशव्यापी आन्दोलनका कार्यक्रम अगाडि बढाउने सोचमा आफू रहेको बताएका छन्। साथै उनले पार्टीलाई सुदृढ र तुल्याउनेतर्फ दत्तचित्त भएर लाग्न कार्यकर्तालाई निर्देशन दिएका हुन्। सिराको करजनवा नगरपालिकामा आयोजित पार्टी कार्यकर्ता तथा स्थानीय वासीहरूसँगको भेटघाटमा उनले त्यसकै लागि आफूहरू देशव्यापी बैठक र छलफलमा जुटेको बताएका छन्। पार्टीको मध्य प्रदेश स्तरीय परामर्श बैठकमा भाग लिने क्रममा सिराहा पुगेका अध्यक्ष दाहालले मुलुकको अहिलेको समस्या भ्रष्टाचार भएकाले जनतालाई साथमा लिएर भ्रष्टाचार विरुद्ध देशव्यापी आन्दोलन गर्ने बताएको अध्यक्ष दाहालले निजी सचिवालयले जनाएको छ। अनुचित लेनदेन, मिटर ब्याज लगायत तमाम व्यतिथिका विरुद्ध आफूहरूले सरकारबाट सङ्कल्पका साथ सङ्घर्ष सुरु गरेको स्मरण गर्दै अध्यक्ष दाहालले भने अब हामी पार्टी सुदृढ गरेर देशव्यापी रूपमा देशैभरि पार्टी पुनर्गठन गर्दै बलियो पार्टी बनाएर भ्रष्टाचारका विरुद्ध तलैबाट आन्दोलन सिर्जना गर्ने सोचमा रहेको बताएका छन्। आफ्नो पार्टीले अगाडि सारेको गणतन्त्र, सङ्घीयता, समावेशी, समानुपातिक एजेन्डाप्रति मधेसी जनसमुदायहरूको अपार विश्वास भएको उल्लेख गर्दै उनले यो विश्वासलाई कमजोर हुन नदिन सोही अनुसार पार्टी सङ्गठन र नेतृत्वलाई स्थापित गरेर जाने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। पार्टीलाई मधेसमा थप एकबद्ध र सुदृढ बनाउँदै पहिलो पार्टीको रूपमा स्थापित गरेर स्थानीय मधेस प्रदेश र सङ्घीय सरकारमा सशक्त हस्तक्षेप बढाउन पनि मधेस प्रदेशको महत्त्वपूर्ण भूमिका रहने उनले विश्वास व्यक्त गरेका छन्।